Jugesh Taxi, welcome to my YouTube channel. आज मैले लिएर आएको छु प्रतिभा भएको सबैजनाको क्यारिकेचर गर्ने व्यक्तित्व हामी सामु हुनुहुन्छ। उहाँलाई अब नमन। हेलो सर, नमस्कार। सन्चै हुनुहुन्छ?
हजुर।
तपाईँ कहाँबाट आउनुभयो अहिले?
अहिले चाहिँ हामी मोरङबाट हो।
मोरङबाट है?
हजुर, मोरङको पथरीबाट, पथरी शनीश्वरी नगरपालिका।
मोरङको अनि मोरङतिर के छ हालखबर, आराम हुन्छ?
हजुर, मोरङतिर सबै ठिक छ, गर्मी अलिक बढी छ।
गर्मी।
हजुर।
काठमाडौँ मनपर्छ कि पर्दैन तपाईँलाई?
काठमाडौँ त अभियसली मनपर्छ, अब राजधानी हो होइन, हामी आउनै पर्छ, ठिकै लाग्छ।
हजुर। हजुर।
अलिक धुवाँ धुलो पोल्युसन बढी छ, अरू त सबै ठिकै छ।
हजुर हजुर। अब के गर्ने, धुवाँ धुलो त अब अलि धेरै जो छ कि है।
हजुर।
अहिले पहिलाभन्दा कन्ट्रोल भएको देखिन्छ कि देखिन्न?
पहिलेभन्दा धेरै नै छ अहिले। जस्तो हाम्रो महानगरपालिकाको मेयर आउनु भएको छ बालेन शाह, उहाँ आइकन चाहिँ धेरै कुराहरू सुधार भएको महसुस जस्तो हामीले पनि गर्न सक्छौँ।
हजुर हजुर, एकदम।
हामी त जस्तो अब सधैँ आइराखिँदैन होइन, त्यही पनि आउँदाखेरि अब बाटोघाटोहरू अलिकति राम्रो सफा।
हजुर हजुर। तपाईँले जस्तो छ त्यस्तै कुरा प्रतिक्रिया दिने हो नि त, तपाईँले हेरेको निहालेको भरमा।
हजुर, होइन, हामीले देखेको कुराहरू भोगेको कुराहरूलाई त गर्ने हो।
हजुर हजुर हजुर। अनि तपाईँलाई चाहिने जुन के के क्यारिकेचर गर्न आउँछ हजुरलाई?
होइन, म यसो अलिकति कलाकारितामा पनि अलिकति विशेष रुचि भएको मान्छे, त्यति धेरै त होइन, यसो अलिअलि गरिन्छ कहिले कसो नि, यसो साथीभाइ जमघट हुँदा एउटा हाँस्ने मेलो गरिन्छ।
हजुर। हजुर, ठिक छ नि त, तपाईँलाई आउँछ भने ल एउटा केपी बाको गरिदिनु त क्यारिकेचर।
अब केपी बाको क्यारिकेचर चाहिँ अलिकति त्यति मजाले त आउँदैन मलाई।
कसको आउँछ एकदम राम्रो?
शेरबहादुर देउपाको चाहिँ अलिकति
ल शेरबहादुर देउवाको गरिदिनु ल।
हुन्छ है, छोटो मिठो है। फेरि यो चाहिँ अलिकति अब विशुद्ध मनोरञ्जनको लागि है, त्यस्तो नराम्रो केही नहोस्।
ल भइहाल्छ, होइन
हुन्छ, सबै कुरा छ। नेपाली काङ्ग्रेसमा गरिरहेको छ, नेपाली काङ्ग्रेसमा गरेको कुरेर हुन्छ, त्यही बोल्नु छ, कुरा बुझेर बोल्नु छ, त्यसो बोलेर हुन्छ। कुराको पोइन्ट पक्रेर कुरा छ, त्यसो बोलेर हुन्छ। हामी कुरा छ, हामीलाई सबै छ, त्यसो बोलेर हुन्छ। हामी विचार गरेर कुरा गर्छ, के कुरा गर्छ, के कुरा गरेर पत्रकार हामी के कुरा गरिरहेको छ, हामी त विचार गरेर कुरा गर्छौँ है।
यस्तो खालको हावभाव मात्रै, त्यो डिट्टो त हुन्न, हावभाव मात्रै हो।
हजुर हजुर।
अनि जस्तो प्रचण्डको माने निश्चित रूपमा माने महान नेपाली जनताले माने चाहेको माने गणतन्त्र माने माओवादीले माने ल्याउन सफल भएको माने हामीले ठम्याइ गरेका छौँ।
ठिक छ, प्रचण्ड
निश्चित रूपमा जुन रूपमा माने हिजो हामी जनआन्दोलन माने गरेर आएका थियौँ, माने आज हदसम्म माने हामी सफल भएको महसुस माने मैले गरेका छु भन्नु।
एकदम राइट, एकदम राम्रो,
हजुर। अनि हाम्रो केपी भएको नि अलिकति
एकदम
ए फेरि त्यसै उफ्रिएको छैन, कुरा बुझिएको छैन। अब भाइहरूले झन्डा बोकेर हिँडिरहेको छन्, पार्टीको पछाडि कुदिरहेको छन्, अब बासु चिउरा खाएका छन्, त के बुझिएको छन् कुरा? त्यसै कुरा नबुझी उखा टुक्का चाहिँ भरियो भनेर चाहिँ त्यसै बोलेर हुन्छ, बोलेर हुँदैन नि, पुऱ्याउनु पर्छ नि। त्यसै तपाईँहरू उफ्रेर हुन्छ। आउनुहोस् न, फिल्डमा आउनुहोस्, मैदानमा आउनुहोस्। अहिलेका चाहिँ भाइ नेताहरू चाहिँ ए गरेको छु भनेका छन्, दाउले बर जस्तो उफ्रिएका छन्, उफ्रेर हुन्छ। हामीसँग सक्नु पर्यो नि, प्रतिस्पर्धा गर्न सक्नु पर्यो नि। हामी प्रमुख दलको पार्टीको हैसियतमा मैले कुरा गरेको छु, त्यसरी बुझ्नुपर्छ।
यति है, धेरै त छैन, यसो अलिकति होइन।
एकदम राम्रो, गुड।
अनि हाम्रो त्यो हरिवंशको हरिबहादुर
हजुर हजुर हुन्छ।
मलाई त है हरिबहादुर मलाई मार्यो, सबै खत्तमै पारेन लग्यो नि त, म त बर्बाद भएँ नि हरिबहादुर। त्यस्तो है, त्यो अलिअलि पाउँदिनँ म, त्यो अलिअलि अब त्यो क्यारिकेचर गरिन्थ्यो, त्यसलाई अब कन्टिन्यू नभएपछि त्यो बिर्सिन्छ क्या, त्यो प्र्याक्टिस हो।
अब एउटा धुर्मुस गरिदिनु एकदम। होइन, त्यो तपाईँले चाहिँ प्र्याक्टिस पनि हो, तपाईँले चाहिँ जति बोल्नुभयो नि एकदम राम्रो बोलिदिनु भयो होइन, दर्शकहरूले पनि मन पराइदिनु हुन्छ।
त्यो म सानैदेखि यस्ता कार्यक्रमहरू सुन्ने गर्थेँ
हजुर हजुर। होइन, तपाईँमा चाहिँ एक यो प्रतिभा भएको मान्छे हो, तपाईँले चाहिँ यो प्रतिभालाई चाहिँ गर्नु हुँदैन।
अलिअलि भनौँ न। अब यसलाई चाहिँ सुधारेर लाँदाखेरि हुने थियो।
हजुर
अब हामी अब त्यस्तै देशका जनता पऱ्यौँ, अब हामी देशमा बसेर केही रोजगार छैन, विदेश जानै पर्छ।
हजुर हजुर हजुर
अब यही उमेरमा पनि 10 वर्ष त भइसक्यो वैदेशिक रोजगार।
हजुर
अहिले पनि म फेरि वैदेशिकको लागि नै जान भनेर आएको म काठमाडौँ भइसकेको छ।
हजुर। ए अप्लाई गर्न आउनुभएको?
म फ्लाइटको लागि मेरो टिकट कन्फर्म छैन, म कतार जाँदैछु।
ए फ्लाइटमा कुन देश जानुहुन्छ? पहिले पनि गएर आउनुभएको?
कतार विगत 5 सालदेखि म उहीँ छु। अहिले 1 वर्ष चाहिँ घर बसेँ।
हजुर।
मैले चाहिँ एज अ ड्राइभर एउटा डेलिभरी बोयको रूपमा रेस्टुरेन्टमा 4 वर्ष काम गरेँ।
हजुर
अहिले पनि म कम्पनीमा चाहिँ एउटा ड्राइभरको रूपमा रिटर्न ड्राइभर हो जाँदैछु।
हजुर जाँदै हजुर
अब नेपालमा गर्नलाई छैन त भनिन्छ, अब गर्ने त्यो पनि वातावरण पनि हुँदो रहेनछ।
हजुर हजुर
त्यस्तै त्यस्तै नै भयो। विदेश जाने बानी भएपछि नेपालमा केही देखिँदैन कुनै अवसर।
हजुर। नेपालमा चाहिँ एउटा हिजो दाजुले भन्नुभएको थियो, जस्तै हाम्रो समाज पनि त्यही किसिमको छ होइन, र हाम्रो हावापानी पनि त्यही किसिमको छ।
हजुर हजुर हजुर,
र तपाईँको चाहिँ नि अब नेपालमा अलिकति जे पनि गर्नको लागि गाह्रै छ, कठिनाइ छ अवस्था।
धेरै धेरै सङ्घर्ष गर्नु।
किन भन्दा मेन कुरा हामी जनताले चाहिँ बुझ्दैनौँ त्यो कुराहरू गर्नुहुन्थ्यो कि उहाँहरूले।
अनि हामीले सहज लागेको चाहिँ के छ भन्दा वैदेशिक, विदेश गयो, एक सोक एक भोग काम गऱ्यो।
वैदेशिक तपाईँ चाहिँ अब जस्तै साउदी कतार दुबईमा गएको मान्छेहरू त फर्केर आउनुहुन्छ गल्फ कन्ट्रीमा होइन, तर तपाईँ युरोपियन युनियनमा गएका मान्छेहरू जति पनि हुनुहुन्छ होइन,
हजुर हजुर हजुर, उहाँहरू त उतै नै सेटल हुने फ्यामिली होइन।
उहाँहरू उतैहरू सेटल हुने, देशको मायै लाग्दैन उहाँहरूलाई। अर्को कुरा हजुर
किनभने पढे लेखेका युवाहरू, अलिकति दक्ष युवाहरू चाहिँ अब बाहिरिएको कारण चाहिँ यही हो नि त।
हजुर
नेपालमा कुनै सम्भावना नै छैन हेर्नुहोस्।
होइन, उहाँहरूले पनि क्रान्ति गर्न चाहनुहुन्न र सोझ गर्दा हुने जस्तै हजुर
गर्दा हुने हो हेर्नुहोस्, तर यसका उदाहरण पनि छन् र मान्छे फ्रस्ट्रेट भएर जस्तो विगत केही समय अगाडि एउटा इलामको एक वर्ष भयो होला, एकजना युवा व्यवसायी हुनुहुन्थ्यो, उहाँले आत्मदाह गर्नुभयो प्रधानमन्त्रीकै अगाडि पनि देख्यो नि हामीले, कुन ठाउँमा पो हो, यहाँ काठमाडौँको कुन ठाउँमा उहाँले त्यसरी पेट्रोल छर्केर आगो पनि लाग्नुभयो।
हजुर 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 हो, ए बानेश्वरमा हजुर
उहाँको पछाडि बानेश्वर चोकमा सायद हुनसक्छ, मैले मिडियामा हेरेँ। भने केही गर्छु भन्ने युवाहरूलाई पनि फ्रस्ट्रेस पुऱ्याइदिन्छ हेर्नुहोस्, फ्रस्ट्रेसन बनाइदिन्छ।
हजुर हजुर एकदम
अनि उनीहरूले के सोच्छन् भन्दा यहाँभन्दा त हामीलाई धेरै राम्रो अपर्च्युनिटी बाहिर छ।
हजुर।
जस्तो उदाहरणकै लागि।
त्यही भएर गाह्रो छ नेपालमा चाहिँ केही गर्नको लागि, धेरै चिजको गाह्रो छ।
हजुर हजुर, धेरै धेरै धेरै
तर यो हामीहरूले चाहिँ आफै स्ट्रगल बनाएर आफै क्रान्ति सबैबाट गर्नुपर्छ अनि त्यस बन्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुरलाई के लाग्छ?
त्यो त एकदमै राम्रो कुरा गर्नुभयो, किनभने युवाहरू नै हुन् देशका भविष्य, युवाहरूले नै गर्नुपर्ने हो।
हजुर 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 हजुर
तर यहाँ के छ, अब राजनीतिदेखि लिएर हरेक उच्च ओहदामा बस्ने व्यक्तिहरू हेर्नुहोस्, 70-80 वर्षमा राजनीति गरेर प्रधानमन्त्री गरेर उहाँहरूले चाहिँ देश हाँकिरहनु भएको छ।
हजुर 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 हजुर
उहाँहरूको दिमागले के गर्छ, पुरानो सोच विचारले भएन, नयाँ युवा आउनु पर्यो भनेर युवाहरू आएका हुन्, तर उहाँहरूलाई केही गर्न दिने सकेन भनौँ न।
सक्ने सक्ने र उहाँको विरुद्ध पनि उठाउनु पर्यो नि त, आवाज उठाउन सक्नु भएन उहाँ।
साथ सपोर्ट दिन पनि उठाएन। हेर्नुहोस् जस्तै हाम्रो
होइन यस्तो हो, तपाईँको चाहिँ दुई चारजना मान्छेले उठाएर हुँदैन, अलिक धेरै मान्छे समग्र रूपमा उठाउनु पर्यो।
अब मेरो चाहिँ एउटै के छ भने देशमा क्रान्ति आउनुपर्छ।
हजुर
त्यो क्रान्ति त्यो खालको होइन, माओवादीको क्रान्ति होइन, 7 सालको जस्तो क्रान्ति आउनुपर्छ।
7 सालमा के?
देशले परिवर्तन चाहेको छ। बङ्गलादेश श्रीलङ्कालाई हेर्नुहोस्, जनताले चाह्यो भने के हुँदो रहेछ, हुँदो रहेछ नि।
हजुर अनि हो
तर अलिकति अब हाम्रो चाहिँ के छ भन्दाखेरि होइन ठिकै छ, नेपाली हो नि, चल्छ नि भन्ने हिसाबले आफ्नो दुनो कसरी सोझ्याउने, आफू कसरी बन्ने मात्रै सोच्छन्, देशप्रतिको चिन्तन गर्ने व्यक्ति पाइएन हेर्नु।
हजुर एकदम हजुर हजुर हजुर। तपाईँ चाहिँ जिनियस हो कि तपाईँ भनेको है, तपाईँ भनेको जिनियस देखेँ मैले तपाईँलाई है।
त्यो हो। अनि त्यसप्रति
तपाईँ धेरै कुरा प्रतिभा रहेछ र यति प्रतिभा हुँदा हुँदै पनि तपाईँलाई चाहिँ यो बाहिर फिल्डले चाहिँ किन उहाँ चाहिँ दर्शक महानुभावहरू प्रतिभा भएको व्यक्तित्व हुनुहुँदो रहेछ र पनि उहाँ पछाडि पर्नु भएको रहेछ, वैदेशिक रोजगारको लागि उहाँ आउनु भएको रहेछ होइन।
अब हामीभित्र पनि छ नि धेरै कुरा। हजुर।
त्यो कारणले गर्दा उहाँलाई लाइक सपोर्ट माया गरिदिनु होला र आगामी दिनहरूमा पनि यस्तै यस्तै भ्लगहरू बनाएर हजुरको सामु ल्याउने छु। तब जेलसम्मको लागि बाई बाई। अनि लाइक अनि सब्सक्राइब माया गरिदिनु होला अनि बेल आइकन पनि बजाइदिनु होला भन्दै बाई बाई हुन चाहन्छु युट्युब च्यानल।